दुईवटा बससहित हराइरहेका यात्रुको खोजी कार्य आज 11औं दिन पनि जारी छ। खोजी कार्य लगातार भए पनि आफन्त र बेपत्ता बस समेत नभेटिँदा परिवार त निराश छन् नै। कसरी भइरहेको छ त खोजी, आम नागरिकमा जिज्ञासा छ। हामीले यो अहिले आजसम्म आइपुग्दाखेरि खोजी तथा उद्धारका लागि के के प्रयास गरिरहेका छौँ सर?
सुरुमा हामीले सामान्य तरिकाले बाँसका लाठीहरू युज गरेर खोज्यौँ भने त्यस पछाडि लगत्तै हामीले सोनार क्यामेरा, हामीले लाइन क्यामेरा युज गऱ्यौँ, वाटर ड्रोन युज गऱ्यौँ, त्यस पछाडि सोनार क्यामेरा पनि युज गरेर खोजी कार्य गरियो। र यसरी खोजी कार्य गरिरहँदाखेरि हामीले कुनै पनि अब्जेक्टिभ भएको कुनै सिम्टम्स फेला पार्न सकेनौँ र यहाँबाट लगभग शिवघाटसम्म हामीले खोज्यौँ र त्यस पछाडि खोज्ने कामलाई लगातार खोज्दै जाँदा कतिपय ठाउँहरूमा गाडी अड्किन सक्ने, गाडी रोकिन सक्ने त्यस्ता घुम्तीहरूमा, बोइलहरूमा पनि खोज्ने टार्गेट गरेर खोज्यौँ र त्यति खोज्दा पनि अहिलेसम्म हामीले कुनै पनि किसिमको अब्जेक्टिभ भएको सङ्केत पाएका छैनौँ। र अहिले मित्र राष्ट्रबाट एनडिआरएफको साथीहरू आउनुभएको छ र उहाँहरूसँग पनि हामीले कोअर्डिनेटिभ रूपमा काम गरिरहेका छौँ। हाम्रो साथीहरू र उहाँका साथीहरू बसेर अहिले खोज तलास गरिराख्नु भएको छ र हिजो पनि हामीले यहाँबाट लगभग 4-5 किलोमिटर तल केराबारीसम्म खोज्यौँ र त्यस पछाडि देवघाटदेखि लिएर शिवघाटसम्म पनि खोज्यौँ र त्योसँग पनि खासै कुनै अब्जेक्ट भएको सिम्टम नदेखेको हुँदा फेरि आज पुनः यहाँबाट नै सुरु गरेर अलि विशेष गरी पानीहरू घुमेको ठाउँमा र गाडी अड्काउन सक्ने ठाउँलाई फोकस गरेर आज पनि खोज्छौँ र हामी खोज्दै तल शिवघाटसम्म पुग्छौँ।
त्रिशुली नदीमा यात्रुसहित सवारी साधन हराएको यो पहिलो घटना होइन। पूर्व गृहमन्त्री माधव घिमिरे सवार जीपदेखि पछिल्लो एक दशकमा यात्रुसहित त्रिशुली नदीमा खसेका सवारी साधन फेला परेका छैनन्। किन हराउँछ त त्रिशुली नदीमा सवारी साधन?
कुनै ठाउँमा त्यस्तो के हुन्छ भने अब खोज गएर क्याप बनेको हुन्छ कि एउटा ढुङ्गाको बिचमा क्याप होल टाइपको, अब त्योमा चाहिँ हामी पुग्न चाहिँ अप्ठ्यारो छ, किनकि पानीको प्रेसरहरू डाइरेक्ट त्यहाँ गएको हुन्छ र ब्याकवास भइदिरहेको हुन्छ। फेरि त्यो कारणमा चाहिँ टाले हुन सक्ने अवस्था भएको कारणले गर्दा पनि हामी त्यहाँ पुग्नै नसक्ने अवस्था हुन्छ। त्यो कारणले गर्दा पनि अब त्रिशुली जस्तो नदीमा भेट्न एउटा अप्ठ्यारो स्थिति छ।
भएको उपकरण र छिमेकी देशको समेत सहयोगमा सरकारले खोजी कार्यलाई निरन्तरता दिइरहेको भए पनि पानीको बहाव धेरै हुँदा खोजीमा कठिनाई भइरहेको छ। दुर्घटनापछि हरेक वर्ष खोजीमा हुने कठिनाई कम गर्न के गर्नुपर्छ त?
त्रिशुली नदीको जुन चाहिँ च्यानल छ, च्यानलको क्रस सेक्सन बनाउने हो भने क्रस सेक्सनले के बनाउन सक्छ भने कुन ठाउँमा कति गहिरो छ, जस्तो 100 मिटरको डिस्टेन्सको चाहिँ हामीले इन्टरभलमा चाहिँ क्रस सेक्सन बनायौँ भने त्यसबाट चाहिँ नदीको गहिराई, कुन ठाउँमा कस्तो खालको बाउल्डर छ, ढुङ्गाहरू छ, कस्तो ठाउँमा पहरा छ भन्ने चाहिँ त्यो प्रोफाइल देखिन्छ, जसले गर्दाखेरि चाहिँ अब्जेक्टहरू फस्यो भने पनि यहाँ यस्तो हुन सक्छ भनेर पत्ता लगाउन सकिन्छ भन्ने लाग्छ। त्यसले दुईटा फाइदा दिन्छ। एउटा चाहिँ फ्लडिङ कति हाईमा आयो र त्यसले डाउन स्ट्रिममा के खालको चाहिँ ट्रिगर गर्न सक्छ भन्ने पनि थाहा हुन्छ। अर्को चाहिँ च्यानलको चाहिँ क्रस सेक्सनले गर्दाखेरि कति गहिरो छ प्रत्येक ठाउँमा र कसरी त्यसलाई चाहिँ रेस्क्यु गर्न सकिन्छ र कसरी अब्जेक्ट पत्ता लगाउने भन्ने कुरा पनि अलि बढी सहजीकरण गर्छ।
जब त्रिशुली नदीमा सवारी बेपत्ता हुन्छ तत्काल खोजी तथा उद्धारको काम गर्ने गरिएको भए पनि त्योभन्दा पछाडि त्रिशुली नदीको बहाव र यसको भौगोलिक बनौटका बारेमा कहिल्यै अध्ययन हुने गरेको छैन, जसले गर्दा दुर्घटना भएको बेलामा खोजी तथा उद्धारका लागि कठिन हुने गरेको छ। यसतर्फ सरकारी ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, सिमलताल, चितवन।